नमस्कार सबैजनालाई। आज हामी हाम्रो मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेसमा अवस्थित रहेको यो पुरानो पानीघट्टामा जाँदैछौँ गहुँ पिस्नको लागि। तपाईँहरू कतिपयलाई चाहिँ थाहा छैन होला, सिक्लेस गाउँमा चाहिँ अहिलेसम्म पनि घट्टा प्रयोग गर्दै आइरहेको छ भनेर। र अहिलेको पुस्ताको लागि यो सामान्य दृश्य नहुन सक्छ, तर हाम्रो बाबा आमा, बाजे बज्यैको समयको यो दैनिक जीवनको एउटा महत्त्वपूर्ण हिस्सा थियो। पहिले गाउँघरमा बिजुलीबाट चल्ने मिलहरू थिएनन्। मानिसहरू बिहानै डोकोमा गहुँ, मकै वा कोदो बोकेर पानीघट्टासम्म आउँथे, आफ्नो पालो कुर्थे, गाउँका मान्छेसँग भेटघाट हुन्थ्यो र सुख दुःखको कुराहरू साटासाट हुन्थे। यसरी पानीघट्टा केवल अन्न पिस्ने ठाउँ मात्र थिएन, गाउँलाई जोड्ने एउटा साझा चौतारी पनि थियो। यसरी बगेको खोलाको पानीले घट्टाका पाङ्ग्रा घुमाउँथ्यो, ढुङ्गाका जातो घुम्थ्यो र बिस्तारै अन्न पिसिन्थ्यो। कुनै इन्धन चाहिँदैन थियो, कुनै ठुलो आवाज हुँदैन थियो। प्रकृतिको शक्तिले नै गाउँको जीवन चलाइरहेको हुन्थ्यो। यही कारणले पानीघट्टा हाम्रो पुर्खाको सीप, बुद्धिमत्ता र प्रकृतिप्रतिको सम्मानको सुन्दर उदाहरण हो। आज प्रविधिले धेरै काम सजिलो बनाएको छ। केही मिनेटमै मिलमा अन्न पिसिन्छ। तर यससँगै यस्ता पुराना पानीघट्टाहरू बिस्तारै हराउँदै गएका छन्। कतिपय ठाउँमा त अब सम्झनामा मात्र बाँकी छन् होला। आज हामी यहाँ आउँदा केवल गहुँ पिस्न आएका होइनौँ। हामी आफ्नो इतिहास, आफ्नो संस्कृति र पुर्खाले छोडेर गएको अमूल्य सम्पदालाई सम्झिन आएका हौँ। यस्ता परम्परा जोगिए भने मात्र हाम्रो मौलिक पहिचान पनि जोगिन्छ। यदि तपाईँको गाउँमा पनि पानीघट्टा चलिरहेको छ भने यसको संरक्षण गरौँ। यदि बन्द भइसकेको छ भने पनि यसको कथा नयाँ पुस्तालाई सुनाऔँ, ताकि उनीहरूले आफ्नो जरा कहिले नबिर्सुन्। तपाईँको गाउँमा पनि पानीघट्टा छ कि छैन? कमेन्टमा आफ्नो गाउँको नाम लेखेर अनुभव सेयर गर्नुहोस्। भिडियो मन परेमा लाइक, सेयर र फलो गर्न नभुल्नुहोस्। र अन्त्यमा चाहिँ हामी हाम्रो यो पानीघट्टाको धनी बाबासँग केही कुराकानी गर्छौँ, सुन्नुहोस् है त।
पथाउ, दुधु कुइमो वा? पथाउ कति तै चु छ्योदा थेरी?
चु छ्योदा मारे थें कति साल तै बिउ कि?
चु छ्योदा मात्र थेरी।
कति तै बिउ?
ओ, चु ला धिन लै दिछ।
ए, सुलाई ये साल तै। 20 साल तै।
20 साल तै पथाउ। अब अनि अझ युम खनि को कोल तै? चु छ्योदा।
चु छ्योदा। ए, गाई।
अनि हजुर पथाउ चुइदा त भनिदिउँ कि, पहिला क्याना भनिदिउ कि? भर्खै मात्र चल्दिम वा पथाउ छ्योदा?
तेरो भर्खै मात्र चल्दिम, सरकारले आज चल्दिम।
कति हिँड्ने खाम पथाउ छ्योदा ब्लोमा?
छ्योदा ब्लोमा ल्याख।
ल्याख वा।
यहाँ दाम, यहाँ दाम, यहाँ दाम, ल्याख।
पर्खादी छ्योदा ब्लोबा, सरकारी मिसिन ब्लोबा वा। तो के तो ब्रोइमु दा पथाउ?
तो गोमु ब्रोइमु।
गोमु ब्रोइमु वा।
हामी चाहिँ घर आएर अघि भर्खरै पिसेर ल्याएको गहुँको चाहिँ सेलरोटी पकाएर खाएको थियौँ साथीहरू, एकदमै मिठो भएको थियो। अनि मेरो हालत देखाउँछु म तपाईँहरूलाई।
ए, बो मेरो हालत। अबै। ए, जो युमी खाले, जो युमी। ए, अब खाटमा बस्नेहरू यस्तै त हुन्छ नि, किन हाँसेको?